आज चाहिँ हामी जाँदैछौँ गजलडुबा भ्यू पोइन्ट। गजलडुबा चाहिँ सिलगढीबाट झन्डै 1 घन्टाको डिस्टेन्समा देखाइरहेछ गुगलमा। र अब हेरौँ कति घन्टामा चाहिँ हामी पुग्छौँ। अहिले चाहिँ ट्राफिक छैन, अघि चाहिँ हामीले हल्का ट्राफिक भेटेको थियौँ र 10-15 मिनट त्यता लेट भइहाल्यो। अहिले चाहिँ यता बाटो खुल्ला छ।
साउ रहेछ।
बाढमाथि
ए टाटाको फ्याक्ट्रीहरू पनि रहेछ नि त।
यो माछा मार्नेहरू होला है, माछा पालन हो कि के हो?
पालनहरू उस पनि छ होला नि त, माछा पाल्नेहरू क्या। यता त उस पनि रहेछ नि त भाउजू, अमृत भोग राइसको चाहिँ यहाँ रहेछ फ्याक्ट्री हो। टाटाको पनि रहेछ फ्याक्ट्री।
यहाँबाट पनि जाँदो रहेछ एनजिपी।
यहाँबाट नि रहेछ एनजिबी, ओदलाबारी, गजलडोबा, जलपाइगुडी।
गजलडुबा 20 रुपियाँ
उयो हेर्नु न तारभरि ढुकुर र ढुकुर, ढुकुर र परेवा। ट्रेन आउने टाइम भयो क्या हो।
तर त्यो सर्भिसै
यो चाहिँ नयाँ बनिँदै रहेछ पुल है,
हजुर।
यो चाहिँ नयाँ बनिँदै गरेको पुल रहेछ। टिस्टा महानन्द लिङ्क क्यानल।
यत्रो लामो रहेछ यो है।
बालाकोबा बेलाकोबा आइपुगेछ। यो चाहिँ यो जग्गाको नाम चाहिँ रहेछ बेलाकोबा, बुझ्यौ?
गाई रोकेर यसो टाइम पास गर्नु पनि
साइकलहरू जादु दिएको होला।
नचिनेको जग्गामा कसो छ
अहिले चाहिँ हामी आइपुगे गजलडुबा। घाम पनि डुब्नु डुब्नु आँटेको टाइममा चाहिँ आइपुगेको छु हामी।
किता जाउँ है।
त्यहाँ त हिँड्दै जाने रहेछ।
यो त गोल चक्कर रहेछ नि त, एक चक्कर हान्दैन। गजलडुबाको फेमस ब्रिज यही हो है। यो हो है गजलडुबाको फेमस ब्रिज चाहिँ। Thank you, thank you. के खान्छौ छोरा? नो, हिजो मैले यति फ्याँकिदिएँ लास्टमा।
के
तर आँखाले देखेको र फोनले देखेको
अँ
यतिको
ल, हेलो, खानुहुन्छ पुच्का
फेरि खोकी लागेर त्यो भएन भने जवाब
सन्दा?
ड्राइभरले कुन छ?
के खानुभएको तपाईँहरूले?
यहाँ हेर न बहिनी, यहाँ हेर न, सबै त्यस्तो त्यस्तो दामी दामी रहेछ।
पुच्का खाउँ बरु।
एकखेप ट्राई गरौँ न।
नयाँ पुच्का खान्छ?
सब फुकाउनेहरू अमिलो पो त यो। यहाँ हेर न बहिनी, उयो
के खानुभएको?
अमिलो छैन अरे, गुलियो छ
फुपू,
यो
त, गुलियो
के खानुभएको?
बोयल पनि दामी हुन्छ उयो स्टार, यो के भन्छ यसलाई?
फुपू।
के यसको नाम?
के हो, के बनाउनु भएको त्यो चाहिँ?
गुलियो छ त।
के बनाउनु भएको?
अहिले चाहिँ हामी ब्रिजपट्टि घुमिसकेर चाहिँ अहिले अर्को साइडमा जाँदैछौँ। यहाँ चाहिँ बोटिङहरू छ भनेर चाहिँ यहाँ बोर्डमा लेखिरहेको रहेछ र अहिले चाहिँ हामी अर्को साइड जाँदैछौँ र तपाईँहरूलाई पनि देखाउँछु हामी कस्तो खालको भ्यू रहेछ त्यहाँको चाहिँ है, बोटिङहरू कस्तो खालको रहेछ, तपाईँहरूले पनि इन्जोय गर्नुहोला।
यो चाहिँ गजलडुबाको यहाँ बोटिङहरू गऱ्यो भने पनि यहाँनिर रहेछ।
बोटिङमा चाहिँ के हुन्छ यहाँ त जग्गा पनि छैन त बोटिङ गर्ने।
क्या दामी कलर है।
अँ, त्यो पिङ्क देखेको यो।
यो कश्मीर जस्तो लागेन,
अँ त्यही त भनेको त।
फोटो खिचेको कश्मीरमा
ओ माझी रे,
त्यो उयो खिच्छु त्यता उता सिधा
दाजु।
भन्दा पनि यतापट्टिकै राम्रो निस्किन्छ।
छक्क पऱ्यो, न फोन पनि हेर्दैन।
गर्दैनौ के भयो भनेर रिस आयो क्या यो मान्छेको
त्यो धान नभएको भए झन् दामी देख्थ्यो है, पानी मात्रै भएको भए।
त्यसले नै राम्रो देखिरहेछ, पानी मात्रै जस्तो थियो नि।
घामले त राम्रो देखिरहेछ त
के भयो भयो
घाम होइन धान भनेको।
राम्रो रहेछ जग्गा चाहिँ, आएर मजाले घुम्नुको लागि।
यहाँ हेर पानी, यहाँ कता के भएको यो
खै कता बगेको हो?
मरिहेर यहाँ
उयो यो चाहिँ के तौलिने हौ? ऊ अगाडिको म तौलिहेरौँ त।
आफै तौलिन्थ्यो। क्या भएको हेर्न पानी हेर यस्तो
यो चाहिँ टिस्टा ब्यारेज हो।
उयो हेर नानी, उयो हेर बिचमा।
होइन ममा
त्यो तेलको
होइन त्यो कि त्यसकै उयो बसेको, त्यो मुनिको माटोको बसेको।
रिफ्लेक्सन बसिरहेको छ हौ।
कहाँबाट पानी आउँदैछ हौ?
कस्तो गहिरो होला यो,
म कहाँसम्म नै रहेछ नि, गहिरो रहेछ नि है।
ओर यता बग्दो रहेछ यता।
गहिरो छ नि यो त। पहिला
यो चाहिँ हो गजलडुबाको मार्केट। यहाँ चाहिँ भक्का भक्का पाक्दो रहेछ, प्याजको साग। यो अमिलो छ अहिले जहाँसुकै रहेछ यो स्टार फ्रुट। यो त के हो? यो त बोडीहरू होइन, उयो हौ यस्तो के पो भन्छ यो, ऊ दाल।
यो दाल खान्छ अरे नि त, यो पनि दालै हो।
अँ दालहरूतिर हालेको यो दाल रहेछ नि त। यो चामल राम्रो होला हौ, खेतीको चामल सुँघिहेरौँ न, गन्ध मिठो गन्ध पो हुन्छ त। अहिले आउँदा ल।
आउँदा हेरौँ।
गजलडुबा मार्केट। साग छ नि त, ए बत्थु बे ऊ तपाईँले भनेको साग अहिले जाँदा लाने?
होस् अब भोलि खाने, अहिले बेलुका भोलि त बजारै लाग्छ त।
अन्त भोलि लाँदाखेरि ए तर भोलि फ्राइडेकोमा त योहरू कतिवटा लोकल आउँदैन नि।
यिनीहरू त यहीँ भएकोहरू होला नि त है।
अँ यो लोकलहरू हो नि त, पुरै रहेछ अहिले चाहिँ।
माछा यो यहाँ हेर्नु न, मैले देखेको थिइनँ यस्तो यो कत्ला साह्रो उयो खालको रहेछ, यस्तो छिटो भएको है।
कुन चाहिँ माछा हो यो?
यहाँकै माछा होइन यो
लोकल लोकल होला नि त। इल हो होइन होला है?
न
मैनी सानो बेबी बसिरहेछ
ऊ क्र्याब पनि रहेछ।
ट्र्याप पनि छैन
खै
यत्रो यत्रो कुरा रहेछ।
त्यो खेतको माछा
यहाँ
मसिनो
यो के हो?
खेतको माछा हो।
क्र्याब हो देख्नु होइन?
उयो भनेको
गोगी
सिसेल सिसेल कति यत्रो यत्रो रहेछ नि त क्र्याब।
लोक के उसँग खानु है, खुवाउँ न अलिअलि।
खाने नि यहाँको त यो हो कि होइन?
हो नि होला नि।
होइन, बरु हामी आफै बनाएर खाने,
भनि हेर्नु त भाउजूलाई।
लगेर बनाएर खाने कि भाउजू
उयो लब्स्टरहरू पनि रहेछ त।
के खाने?
यो त लब्स्टर होइन,
यही यहाँ
त्यही त, यहाँ यो हो कि होइन?
उयो उयो माछा रहेछ पुरा।
पुरै रहेछ माछा चाहिँ। यहाँ पकाएर पनि दिँदो रहेछ, जुन जुन खानु चाहियो।
चिली
छेले
सब्जी होइन त
अमला हेर, अमला, अमला त दिनमा एउटा खाएको राम्रो।
अमला
अमला
यो त आलुको हो,
ये कैसे फिर प्लेट है? वो 100 रुपये प्लेट। 100 रुपये प्लेट है।
ए एक प्लेट के सबै खान्छ होइन?
त्यत्रो खान्छ त्यो हो नि।
कति हुन्छ देखाउँछ होला नि त उसले।
सबैले खान्छ नि त अन्त।
एक प्लेट कितना है? उतना ही है इसका भी।
म चाहिँ के खानु?
त्यही खानुपर्छ नि हौ अब।
यो खान्छु नि म।
कुन चाहिँ?
अँ सबै खान्छ।
अब यो खानु हुँदैन, यो कता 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 कछ्या।
ऐसे मिक्स करके दीजिएगा।
नानी गनाउँछ पुरा।
यो हाम्रो प्रण आयो, प्रण ए प्रण त होइन अर्को पो रहेछ त। प्रण आएको छैन।
अर्कै माछा यो
दुईजनाले नखाने, हामी मात्रै हो।
म त खान्छु
खाइदिउँ खाइदिउँ।
यो चाहिँ यहाँको त्यो अघिको अचार हुनुपर्छ नि यहाँको
कुन चाहिँ अघिको?
डल्ले
होइन? त्यो अघि त्यो स्टार खुर्सानी खायो नि।
ऊ अहिले त पुल पनि अँधेरो देख्ने भइहालेछ बिचरा।
त्यो यसो झिलिमिली बत्तीहरू लगाइदिनु नि है।
अँ त यो उसमा ब्रिजमा चाहिँ लाउनु पर्छ नि है।
कम्ती रहेछ बत्ती नै हेर न।
अँ लाइट कम्ती लगाएको रहेछ नि त।
हामी कता जाने हो? सिधै हो नि है?
सिधै 5 बजी चाहिँ यस्तो अन्धकार भयो है।
होइन होइन,
होइन होइन भन्नु।
हो
अलिकति होइन निकै नै बनाउँछ त्यो त रोड।
ग्लास कस्तो मैला भएको छ सन्ध्या।